हाम्रो देश डाँकाको हातमा परेको छ भनेर मैले एनाउन्स गरिसकेको छ। यदि डाँकाहरू उहाँहरू होइन भने अझै पनि यो आवाज मेरो सुन्नुहुन्छ भने देशमा आवश्यक नपर्ने नभए पनि हुने सामानको आयात बन्द गर्न सक्नुहुन्छ अर्थमन्त्रीज्यू? तपाईँ ठग, डाँका, लुच्चो कति अपराधीले देश चलाइरहनु भएको छ। सक्नुहुन्छ यदि तपाईँहरू पापी हुनुहुन्न भने यो रोक्नलाई? यो देश चलाउने आजको जुन भ्रष्टाचारीहरू हुनुहुन्छ, डाँकाहरू हुनुहुन्छ, लुच्चाहरू हुनुहुन्छ, त्योभन्दा त बरु राजाको पाला नै बेटर जस्तो लाग्छ कि मलाई त। त्यतिखेर ज्ञाने चोर देश छोड भन्दाखेरि पनि कारबाही भएको थिएन नि। तर आज त चाहिँ तपाईँको भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि कारबाही गरिएको। यी गद्दार नेताहरूलाई केही पनि आवासै छैन कि मलाई त कसैले त ठग हो, त चोर हो भन्यो भने रातभरि निद्रा लाग्दैन। हेर्नुहोस्, यिनीहरूलाई त लाखौँ मान्छेले ठग फटा डाँका त किन मर्न नसकेको, त मरेको दिनमा चाहिँ नि हामी दीपावली गर्छौँ, मर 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 भन्दाखेरि पनि मक्ख परेर हाँसी हाँसी हिँड्न सक्ने यिनीहरूबाट पनि हामीले केही सिक्नुपर्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ त। ती जति पनि शरणार्थीका काण्ड होस् चाहे जेसुकै काण्डका मान्छेहरू भोलि ढुङ्गा बोक्नुपर्छ, सुरुङ खन्नुपर्छ, किडनी दान गर्ने कानुन ल्याउँ हामी, आँखा दान गर्ने कानुन ल्याउँ। यो देश आज फासिस्ट भएको छ, प्रजातन्त्र लागेको छ भनेर भन्छौँ, हामीले बोल्न पनि पाइँदैन। एकदम जिब्रो सम्हालेर बोलेन भन्नुहुन्छ नि कतिखेर चाहिँ नि कठाघारमा जानुपर्छ थाहा छैन। उहाँको एजुकेसन के छ भन्दाखेरि उहाँले छाती खोलेर भन्नुहुन्छ म यति वर्ष जेल बसेर आएको, जेल भनेको यस्तो ठाउँ हो, ठग फट्टा डाँकाहरूसँग बसेर आउनुभएको एक्सपिरियन्स छ। त्यो एक्सपिरियन्सले उहाँहरूले देश चलाउनु भयो। देश बनाउनलाई केही गर्नु पर्दैन। सिर्फ आज बेरोजगारको कुरो गर्नुभयो, 5 लाख युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ। देश बनाउन सक्ने व्यक्ति आवश्यक परेको छ। महिनाको लाख रुपियाँ तलब, फ्रीमा ट्रेनिङ हुन्छ 3 महिनासम्म। एउटा देश बनाउनलाई जस्तो गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, साइकल चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, डाक्टर बन्नलाई ट्रेनिङ चाहिन्छ, इन्जिनियर बन्नलाई त कति वर्ष पढ्नुपर्छ। देश बनाउनलाई केही पनि चाहिँदैन। यो देशको एजुकेसन काम लाग्दैन। मन्त्रीकै अगाडि मैले तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर शिक्षा मन्त्रीज्यूकै अगाडि पनि मैले बोलेको थिएँ। अब यस्तो कानुन ल्याउनु पऱ्यो कि यी न्यायाधीश नै चाहिँदैन यो देशमा। न्यायाधीशको ठाउँमा च्याट जिपिटी यो अर्को लाई डिटेक्टर, माइन्ड रिडर भएको रोबोट राख्दै हुन्छ। मेरो मकसद भनेको सिर्फ एउटा मकसद छ, पैसा कमाउने, इनोभेसन गर्ने, देखाउने भन्दा पनि देश बनाउन सक्ने व्यक्ति तयार गरौँ। विश्वका मान्छेले मलाई साथ दिनुहोस्। फलानुलाई ड्याङ ड्याङ गोली ठोकेर टुनी खेलमा झुन्ड्याउनुपर्छ देश चलाउने व्यक्तिलाई भनेर पनि वकिल साहबहरूले नै पनि भन्नुभएको छ। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ। आज अपराधीहरूको हातमा देश परेको छ। जति पनि सक्षम व्यक्तिहरू बलिन्द्र आँसुले सिरकले मुख छोपेर रुन पर्ने अवस्था आएको छ। आज अदालतलाई नै लमोटी लाउने हाम्रा नेताज्यू भन्नुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मर्यो हुन्थ्यो, मर्यो हुन्थ्यो, यिनीहरू मर्यो हुन्थ्यो भनेर त भनिसकेका छ। जति भने नि उहाँहरू त मर्दै मर्नुहुन्न फेरि, है, मर्दै नमर्ने हुनुहुन्न कि जस्तो पनि लाग्छ। मेरो आवाज मिडिया मार्फत सुन्न हुने विश्वभरिका सम्पूर्ण देशवासी, राष्ट्रप्रेमी, देशलाई चेन्ज गर्नुपर्छ। अब देश संसारकै धनी देश बन्नुपर्छ, विदेशमा पनि गाह्रो छ बस्नलाई भन्न हुने सबैजनालाई मेरो हृदयदेखिको मेरो नमस्कार छ। आज यो शल्यक्रिया भन्ने हाम्रो सुन्दरज्यूले राख्नुभएको छ। मान्छे पनि सुन्दर हुनुहुन्छ उहाँ, है। उहाँले चाहिँ नि बौद्धिक व्यक्तिलाई समेटेर मात्र अब देश बनाउन सकिन्छ। आजको देश कसरी चलेको छ भन्ने कुरो मैले यहाँ भनिराख्नु पर्ला जस्तो लाग्दैन, किनभने एउटा अन्धो व्यक्तिले पनि सायद थाहा पाउँछ होला कति भ्रष्टाचार छ भनेर। वकिल स्वयं बोलिराख्नु भएको छ, फलानुलाई ड्याङ ड्याङ गोली ठोकेर टुनी खेलमा झुन्ड्याउनुपर्छ देश चलाउने व्यक्तिलाई भनेर पनि वकिल साहबहरूले नै पनि भन्नुभएको छ। यो देश आज फासिस्ट भएको छ, प्रजातन्त्र लागेको छ भनेर भन्छौँ, हामीले बोल्न पनि पाइँदैन। एकदम जिब्रो सम्हालेर बोलेन भन्नुहुन्छ नि कतिखेर चाहिँ नि कठाघारमा जानुपर्छ थाहा छैन। त्यस्तो किसिमको प्रजातन्त्र हाम्रो देशमा आएको छ।
अब देश बनेन भनेर आज डी मिडिया हाउस 32 पुतलीमा जुन कार्यक्रम भइरहेको छ, पछि फेरि अर्को ठुलो कार्यक्रम गर्नको लागि एउटा सन्देश पनि दिँदै हुनुहुन्छ उहाँले। देश किन बनेन त? देश नबन्नुको कारण धेरै छैन के, लामो कुरा केही गर्नु पर्दैन, एकदम छोटोमा सकिदिन्छु म। यो देश किन बिग्रिरहेछ, भ्रष्ट भइरहेछ भन्दाखेरि, जस्तो मेरो घरमा मुसाहरू लाग्यो भने के गर्ने? मुसै मुसा स्याउ स्याउ आयो भने के गर्ने? बिख खाँदै पनि जाँदैन, खोर थाप्दाखेरि पनि जाँदैन, के गर्ने? बिरालो ल्याइदिए पुग्छ के। त्यसकारण यो देश चलाउने मान्छेलाई एउटा मुसा सम्झिनुहोस् तपाईँले। जुन दिनमा तपाईँले बिरालो ल्याउनुहुन्छ त्यो मुसा भाग्छ। बिरालो भनेको के हो त भन्दा भने आज देश बनाउनको लागि यो भएन, त्यो भएन, त्यसले गरेन, भ्रष्टाचार गर्यो, यति अरब खायो, यति चाहिँ नि टेलिकम्युनिकेसनमा हाल्यो, यति चाहिँ नि के अरे यो शरणार्थी गर्दाखेरि ठग्यो, जे भने पनि हामीले उहाँहरूलाई हल्लाउन सकिँदैन। किनभने उहाँहरूको हातमा पुलिस छ, उहाँहरूको हातमा मिलिट्री छ, उहाँहरूको हातमा डन, माफिया, टेररिस्ट, विदेशी टट्टु सबै उहाँहरूको हातमा छ। हामीहरूसँग के छ? केही पनि छैन। देश बनाउनलाई केही गर्नु पर्दैन। सिर्फ आज बेरोजगारको कुरो गर्नुभयो, 5 लाख युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भन्नुभयो भर्खर हाम्रा प्रोफेसर डाक्टर गोपीज्यूले भन्नुभयो। आज यदि मसँग पैसा हुने हो भने, विश्वका साथीभाइहरूले सुनौ, आज मसँग यदि पैसा हुने हो भने मैले केही गर्दिनँ, कान्तिपुरमा आधा घन्टा समय किन्छु, न्युज 24मा आधा घन्टा किन्छु, हिमालय टाइम्समा आधा घन्टा किन्छु र यसरी देश बन्छ भनेर म पस्किन्छु सारा विश्वभरिका नेपालीहरूलाई। र मान्छे माग्छु मैले, देश बनाउन सक्ने व्यक्ति आवश्यक परेको छ। महिनाको लाख रुपियाँ तलब, फ्रीमा ट्रेनिङ हुन्छ 3 महिनासम्म। एउटा देश बनाउनलाई जस्तो गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, साइकल चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, डाक्टर बन्नलाई ट्रेनिङ चाहिन्छ, इन्जिनियर बन्नलाई त कति वर्ष पढ्नुपर्छ। देश बनाउनलाई केही पनि चाहिँदैन। देश बनाउने भनेको इन्जिनियर, डाक्टर, खलासी सबैलाई चलाउने हो नि त। उहाँको एजुकेसन के छ भन्दाखेरि उहाँले छाती खोलेर भन्नुहुन्छ, म यति वर्ष जेल बसेर आएको, जेल भनेको यस्तो ठाउँ हो, ठग फट्टा डाँकाहरूसँग बसेर आउनुभएको एक्सपिरियन्स छ। त्यो एक्सपिरियन्सले उहाँहरूले देश चलाउनु भएको छ आज। अनि हामी बौद्धिक व्यक्ति भनाउँदाहरू के भन्छौँ त भन्दा उहाँहरूले देश बनाउन सक्नु भएन, यति घुस खानुभयो, उति घुस खानु भएन, यो गर्नु भएन, यो गर्नु भएन, यसो गर्नु भएन भनेर पछाडि बसेर लुकेर त्यो डराउने पुच्छर लुकिया कुकुर जस्तो गरी पुच्छर लुकाएर ह्याउ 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 गर्छ नि, त्यसै गरी चाहिँ नि बौद्धिक व्यक्तिहरू बोलेको जस्तो आभास हुन्छ मलाई। मैले खुला पहिला पनि भनेको थिएँ, हाम्रो देश डाँकाको हातमा परेको छ भनेर मैले एनाउन्स गरिसकेको छ। यदि डाँकाहरू उहाँहरू होइन भने अझै पनि यो आवाज मेरो सुन्नुहुन्छ भने देशमा आवश्यक नपर्ने नभए पनि हुने सामानको आयात बन्द गर्न सक्नुहुन्छ अर्थमन्त्रीज्यू? तपाईँ ठग, डाँका, लुच्चो, यदि यो देशको चाहिँ नि बिग्रिनेमा तपाईँको एकदमै हात छैन जस्तो लाग्छ भन्नु तपाईँले छातीमा हात राखेर भन्नुहोस्, यो देशमा जति पनि उत्पादन हुन सक्ने दाँत कोट्याउने सिन्का, बिख हालेको फर्मालिन हालेको माछा, बिख हालेको तरकारी, त्यो केबाट बनेको छ कुन्नी त्यो स्पिरिट रक्सी बनाउने, जति पनि रक्सी बनाउने स्पिरिट पनि बाहिरबाट ल्याइन्छ। हाम्रो देशबाट प्योर कोदोबाट बनेका विभिन्न जडीबुटीबाट बनेका कुनै पनि रक्सी बनाइरहेको छ भने ढलमा पोखिन्छ भनेपछि कति अपराधीले देश चलाइरहनु भएको छ। सक्नुहुन्छ यदि तपाईँहरू पापी हुनुहुन्न भने यो रोक्नलाई? यो देशमा छातीमा हात राखेर भन्नुहोस्, 77 जना सांसद भए पुग्छ कि पुग्दैन? पुग्न त 14 जना भए पनि पुग्छ। 77 जना सांसद मात्र भए हुन्छ भन्ने कोही व्यक्ति माइकालाल हुनुहुन्छ हाम्रो देश बनाउने नेताहरूमा? कोही पनि हुनुहुन्न। त्यसै गरी यो देशको एजुकेसन काम लाग्दैन। मन्त्रीकै अगाडि मैले तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर शिक्षा मन्त्रीज्यूकै अगाडि पनि मैले बोलेको थिएँ। उहाँ यदि अहिलेको देश बनाउने व्यक्तिहरू उहाँहरू चाहिँ अपराधी होइन, देशद्रोही होइन, देशलाई लुट्न आउनुभएको होइन, भ्रष्टाचार गर्न आउनुभएको होइन भनेदेखि ल एजुकेसन सिस्टम चेन्ज गर्नुहोस्, 108वटा स्किल भएको उहाँहरूले एजुकेसन सिस्टम ल्याउनुहोस्। आज म एउटा साधारण व्यक्तिले एउटा ल्यापटप, तपाईँहरू यहाँ अगाडि उभिनु भएको जोसुकैलाई पनि एक महिना ट्रेनिङ दियो भने जस्तो बिग्रिया ल्यापटप पनि बनाउन सक्नुहुन्छ। मैले मात्र होइन, मैले सिकाएका व्यक्तिले सिकाउनु भयो भनेदेखि पनि बनाउन सक्नुहुन्छ मोबाइल एक महिनामा। तर 12 वर्ष पढ्दाखेरि साइकल पनि चढ्न सिकाइँदैन त्यहाँ। तपाईँले चढ्ने मोटरसाइकलमा हाल्ने जुन तेल छ नि, जाम भयो अथवा चाहिँ बत्ती बलेन भन्दा पनि कुन चाहिँ फ्युज गयो भन्ने पनि सायद तपाईँहरूलाई पनि थाहा छैन होला। एउटा धारो बिग्रियो भने त्यो कस्न आउँदैन तपाईँलाई, फ्युज गयो भने इलेक्ट्रिसियन बनाउनु पर्छ। त्यस्तो एजुकेसन हामीलाई के काम भनेर मैले मन्त्रीज्यूकै अगाडि भन्दाखेरि भैँसीलाई मुरली बजाएको जस्तो भयो कि केही मतलबै गर्नु भएन उहाँहरूले। त्यसकारण यो देश चलाउने आजको जुन भ्रष्टाचारीहरू हुनुहुन्छ, डाँकाहरू हुनुहुन्छ, लुच्चाहरू हुनुहुन्छ, जे भन्न पनि पाइन्छ भनेर जुन प्रजातन्त्र आयो भनेर भन्नुभएको छ नि, त्योभन्दा त बरु राजाको पाला नै बेटर जस्तो लाग्छ कि मलाई त। त्यतिखेर ज्ञाने चोर देश छोड भन्दाखेरि पनि कारबाही भएको थिएन नि, तर आज त चाहिँ तपाईँको भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि कारबाही गरिएको छ। अर्को कुरो कारबाहीको कुरामा पनि फेरि अदालत आएको छ। अदालतमा जो न्यायाधीशज्यू हुनुहुन्छ, आजसम्म मैले कति व्यक्तिलाई सोधेँ सन्दीप लामिछानेले रेप गरेको हो भनेर, तपाईँ आज त्यहाँ महिला उभिनु भएको छ, रेप गरेको भन्नुहुन्छ तपाईँले? आफू खुसीले होटलमा गएको मान्छेलाई, त्यस्तो व्यक्तिलाई पनि रेप गरेको हो भनेर भन्ने जुन न्यायाधीशज्यू हुनुहुन्छ नि, त्यस्ता न्यायाधीशलाई के भन्नुहुन्छ तपाईँ? त्यस्तालाई ढोङ्गा बगाउनुपर्छ कि पर्दैन भोलि? त्यस्ता न्यायाधीशहरूलाई जनताले नचिनेको होला र? त्यसकारण न्यायाधीशहरू जति पनि छ नि, अब यस्तो कानुन ल्याउनु पऱ्यो कि यी न्यायाधीश नै चाहिँदैन यो देशमा। न्यायाधीशको ठाउँमा च्याट जिपिटी, यो अर्को लाई डिटेक्टर, माइन्ड रिडर भएको रोबोट राख्दै हुन्छ। अब यो ल भन्ने चिज त अब नपढे पनि हुन्छ लयरहरूले, किनभने आइसक्यो अब यो न्यायाधीशको ठाउँमा रोबोट बस्न सक्ने, 2 मिनटमा मुद्दा छिनिदिन्छ, प्याट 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 ल्याएर। तपाईँले उहाँको पैसा लिएको हो होइन भन्ने बित्तिकै लाई बोलेको छ कि सत्य बोलेको छ, फ्रिक्वेन्सीले थाहा पाइहाल्छ, दिन्छ चड्कन रोबोटले। त्यसकारण यी न्यायाधीश पनि अब काम छैन, यो हटाउने काम अहिलेको नेताले गर्छन् त भन्नुहोस् त छातीमा हात राखेर। किनभने यिनीहरूलाई त अब सत्ता छोड्ने बित्तिकै युवाहरूले त के गर्छन्, ढुङ्गा बोकाउँछन् हेर्नुहोस्। त्यसैले उहाँहरूले यो सत्ता छोड्नै चाहनुहुन्न के। अब यो देश बनाउने हुटुटी कसलाई छ? तपाईँ हामीलाई छ। हेर्नुहोस्, कडाभन्दा कडा कानुन बनाउनु छ, देशमा आवश्यक पर्ने, आवश्यक नभए पनि हुने सामान रोक्नु छ, 77 जना सांसद भए पुग्ने व्यवस्था ल्याउनु छ, एजुकेसन सिस्टम चेन्ज गर्नु छ। यो नेताहरूले गर्दैनन्। त्यसकारण हामीले त्यो व्यक्ति हामी खोज्दैछौँ। 3 करोड नेपाली विश्वभरि जोडिएका नेपालीहरू। आज मैले कुरा गर्दाखेरि म माइन्ड पावर वर्कसप दिन्छु विश्वभरि अनलाइनबाट, कन्ट्रिब्युसन गरिरहनु भएको छ उहाँहरूले मलाई माइन्ड पावर वर्कसप सिकिदिएर, जुन पैसाले मैले इनोभेसन गर्न पाएको छु। मैले यस्तो किसिमको इनोभेसन एउटा गरेको थिएँ भन्दाखेरि पनि अर्डिनरी मान्छेले पत्याउँदैन, nothing is impossible in this world. हरेक चिज म पनि माइक्रो कन्ट्रोलर प्रोग्रामरको नाताले मैले कुरा गर्दैछु, एनएलपी न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङको नाताले कुरा गर्दैछु। असम्भव भन्ने चिज सिर्फ विचार सुन्ने व्यक्तिलाई हुन्छ। 15 घन्टा लोड सेडिङ हुँदाखेरि 1 सेकेन्ड लोड सेडिङ नहुने प्रविधि ल्याएँ, आफ्नो पैसाले हालिदिन्छु भन्दा हाल्न पाइएन। स्काई वाकर एउटा डाँडाबाट अर्को डाँडामा टुकु टुकु हिँड्ने टेक्नोलोजी इन्जिनियरिङ क्याम्पसमा चलाएर देखाइदिएँ। आज ल तपाईँलाई यो एरियामा हाल्नुहोस् भनेर स्वीकृति पनि पाउँदिनँ मैले। ऊर्जा मन्त्री शक्ति बस्नेतज्यूलाई मैले फ्री इनर्जी, जहाँ पनि म बिजुली निकालिदिन सक्छु, मसँग त्यो टेक्नोलोजी छ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पर्यो भनेर गएँ। हुन्न भन्नु भएन है, उहाँले बिचरा गर्छु भन्नुभयो, तर त्यो गर्ने दिन आएन। पैसा खोजेर सक्सेस भएँ। सक्सेस भएपछि जहाँ पनि म बिजुली निकालिदिन्छु, अब ट्रान्समिसन लाइन पनि चाहिँदैन, 1 मेगा 2 मेगा 18 मेगावाटसम्म निकालिदिन्छु, मलाई प्राधिकरणसँग चाहिँ मिटिङ राखिदिनुहोस् मन्त्रीज्यू भनेर भन्दैछु, म बिजी छु भनेर फोन राखिदिनु भयो शक्ति बस्नेतज्यूले।
अब मैले यो देशमा अब के गर्ने? त्यसकारण मेरो मकसद भनेको सिर्फ एउटा मकसद छ, पैसा कमाउने, इनोभेसन गर्ने, देखाउने भन्दा पनि देश बनाउन सक्ने व्यक्ति तयार गरौँ। विश्वका मान्छेले मलाई साथ दिनुहोस्। नेटवर्क मेरो सुरु भइसकेको छ, विश्वभरि नै सुरु भइसकेको छ। साथ दिनेले साथ दिँदै पनि हुनुहुन्छ। कन्ट्रिब्युसन गर्न चाहने जति पनि विश्वका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले माइन्ड पावर वर्कसप लिँदै पनि हुन्छ, अथवा चाहिँ नि हाम्रो नेटवर्क बनिसकेको छ विश्वभरि, त्यो नेटवर्कमा समावेश भइदिनुहोस्। यो देशमा 165 जना जब हामी तयार गर्छौँ नि, far sighted multidimensional thinkers, decision maker, जो प्रष्टसँग बोल्न सक्ने, ओपन कम्पिटिसनबाट मागेर हामीले चाहिँ ट्रेनिङ दिन्छौँ नि, उनीहरूको आवाज गाउँमा जाँदाखेरि भगवान् आउनुभयो भन्छन्। 1-1 करोड रुपियाँ दिएर हामी यदि पठाउन सक्यौँ उनीहरूलाई भन्दाखेरि 100% उहाँहरू आउनुहुन्छ। अहिले भएका जुन अस्वाभाविक संविधानहरू जम्मै च्यातिन्छ, हेर्नुहोस्, सबै मेटिन्छ। जति पनि बेचिएका गोठालोले गाई बेचेर बेचिँदैन, ती सबै फिर्ता गर्न सकिन्छ। सन्धिहरू जम्मै खारेज गर्न सक्छ, दुई तिहाई बहुमतले चाह्यो भने जे पनि हुनसक्छ। यो कुरो विश्वको नेपालीले बुझ्न जरुरी छ। आजको सबैभन्दा इम्पोर्टेन्ट जुन आज हाम्रो सुन्दरजीले राखिदिनु भयो यो कार्यक्रम शल्यक्रिया। शल्यक्रिया भनेको त्यो हो, मान्छे तीन किसिमको हुन्छ। एउटा चाहिँ खालि पास्ट कुरा मात्र गर्ने, अर्काको लेग पुलिङ मात्र गर्ने, अर्को चाहिँ नि कथा उपन्यास रमाइलो कुरा मात्र गर्ने, टाइम पास मात्र गर्ने, अर्को चाहिँ योजना प्लानिङको मात्र कुरा गर्ने। त्यसकारण हामीले योजना प्लानिङको मात्र कुरा गर्ने मान्छेको तलासमा छौँ। आज हाम्रो सुन्दरजी भेट भएको छ, उहाँले यो कार्यक्रमलाई एकदमै चित्त बुझाउनु भएको छ। अब मास एकदमै विज्ञ विज्ञ व्यक्तिहरूलाई अगाडि राखेर जसरी भए पनि 165 जना अब हामी तयार गर्छौँ, तयार गर्नै पर्छ। अन्तिम विकल्प पनि यही हो। केही गरी हामीले 165 तयार गरेनौँ भने फेरि हिजो 4 जना हुनुहुन्थ्यो लुटेर खाने भन्थ्यो, 5 जना होला, किनभने सबैको बहुमत त आउँदैन होइन। उहाँहरू जाने भनेको सिर्फ ओहदा कुर्सी पावरको लागि मात्र हो। आज भर्खर पनि सिर्फ पैसाको कारणले 2 जना श्रीमान श्रीमती आत्महत्या गर्नुभयो आज सिनामङ्गलमा, सुन्नुभयो होला। क्यानाडाबाट चाहिँ फर्केर कति ठुलो सपना लिएर गएको थियो होला, नेपालमा आएर होटेलमा आत्महत्या गर्नु पर्नुको कारणको पछाडि आज यिनै गद्दार नेताहरूको कारणले गर्दाखेरि हो। यी गद्दार नेताहरूलाई केही पनि आवासै छैन कि मलाई त कसैले त ठग हो त चोर हो भन्यो भने रातभरि निद्रा लाग्दैन। हेर्नुहोस्, यिनीहरूलाई त लाखौँ मान्छेले ठग फटा डाँका त किन मर्न नसकेको, त मरेको दिनमा चाहिँ नि हामी दीपावली गर्छौँ, मर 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 भन्दाखेरि पनि मक्ख परेर हाँसी हाँसी हिँड्न सक्ने यिनीहरूबाट पनि हामीले केही सिक्नुपर्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ त है। त्यसकारण चाहिँ नि अब कुरो के छ भने विश्वका सम्पूर्ण नेपालीले बुझ्न पर्ने कुरो 165 तयार गर्नपट्टि लागौँ। यो आवाज जति पनि बौद्धिक व्यक्ति बोल्नु भएको छ, तपाईँहरू मिडियाहरू जानुभएको छ नि, क्वेसन गर्नुहोस्, कपिल पौडेलले भनेको कुरो त्यो सही हो कि होइन? 65 जना सांसदले पुग्छ कि के अरे 77 जना सांसदले पुग्छ कि पुग्दैन? एजुकेसन सिस्टम 108वटा ल्याउने भनेको छ, तपाईँहरू किन बोल्नुहुन्न? सम्पूर्ण सामानहरू बाहिरबाट आउने सामानहरू रोकिनुपर्छ, तपाईँहरू किन बोल्नुहुन्न? यो आवाज निकाल्नुहोस्, कडाभन्दा कडा कानुन। यस्तो कानुन हुनु पर्यो कि झुन्ड्याएर मार्ने कानुन होइन। झुन्ड्याएर मार्यो भने त आनन्द मजा नि, मर्न त सजिलो छ नि, बाँच्न पो गाह्रो छ त। ती जति पनि शरणार्थीका काण्ड होस् चाहे जेसुकै काण्डका मान्छेहरू भोलि ढुङ्गा बोक्नुपर्छ, सुरुङ खन्नुपर्छ। किडनी दान गर्ने कानुन ल्याउँ हामी, आँखा दान गर्ने कानुन ल्याउँ र सुधार गृह बनाउँ। जेलको सट्टा सुधार गृह, जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तो ठाउँमा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याउरी पालेर रोजगार सिर्जना गरिदिउँ उनीहरूलाई। टायर बाल्छ, च्याप्प समातेर लगेर काम दिइहाल्ने कि बरु पैसा पनि दिने काम पनि दिने। हेर्नुहोस् है, केही गरी भाग्न खोज्यो भने हामीले चाहिँ चिप्स लगाइदिया हुन्छ यहाँ कानमा, वाइ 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 अलार्म बजिहाल्छ, भोटे कुकुरले तानेर फेरि काममा लगिदिइहाल्छ। हेर्नुहोस्, बिहान योगा मेडिटेसन गराइदियो, दिनभरि काम मजाले जोताएर लियो। हेर्नुहोस् है, दादागिरी जति पनि गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि त्यो कोर्रा भन्छ नि, कोर्रा थमाइदिएर काम लगाइदियो पनि हुन्छ फटाहरूलाई है। अनि तपाईँ बेलुका मोटिभेसन स्पिच, एउटा चाहिँ जनावर जस्तो मान्छे, पशु मान्छे गयो भने मानव भएर निस्किन्छ। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ। हेर्नुहोस्, सबैले देखेको छ नि तपाईँहरूले, होइन? त्यसकारण आज अपराधीहरूको हातमा देश परेको छ। जति पनि सक्षम व्यक्तिहरू बलिन्द्र आँसुले सिरकले मुख सपेर रुन पर्ने अवस्था आएको छ आज। यहाँ मात्र होइन, मैले अमेरिकामा पनि जाँदाखेरि प्रत्येक ठाउँमा मान्छे रोइराख्नु भएको छ, अस्ट्रेलियामा जाँदाखेरि पनि बलिन्द्र आँसुले रोइराख्नु भएको छ। अरू सानोतिनो देशको त कुरै नगरौँ, कतिको हात काटिएको छ। गुम्माक्यानमै जाँदाखेरि पनि जापानमा ग्वाङमा हात काटिएको मान्छे रोइरहेछ। त्यसकारण चाहिँ यो सम्पूर्ण समस्याको समाधान भनेको 165। अब अर्को एउटा इम्पोर्टेन्ट कुरो भन्छु तपाईँलाई, चुनाव चिन्ह। चुनाव चिन्ह चाहिँ तपाईँको जहिले पनि त्यही एउटै हुन्छ। ब्याङ्कको पासवर्ड चाहिँ नि हजुरको एकचोटि हालेपछि अर्को तल हाल्यो भने मान्दैन मान्छ। चुनाव चिन्ह सधैँ त्यही, एउटा सूर्य चिन्ह लिएर डाँका उठ्छ, डोन माफिया। अर्को रुखको चिन्ह लिएर अर्को फटा उठ्छ, अर्को एउटै चिन्ह हुन्छ। त्यो परिवर्तन गर्नुपर्छ भनेर कसैलाई थाहै छैन कि, थाहा भए पो कुरो निकाल्नु है। जतिकै विज्ञ व्यक्तिहरू हुनुहुन्छ नि चुइक्क पनि बोल्नुहुन्न यो विषयमा। हेर्नुहोस्, अर्को योभन्दा अघिल्लो चुनावमा 5 महिना बाँकी थियो चुनाव हुन, मैले एप्लिकेसन लेखेर आज देश थाम्ने 1 करोडभन्दा बढी मान्छे विदेशमा हुनुहुन्छ। यहाँका सोझा साझा लठ्यौरा केही गर्न नसकिने जस्ता मान्छेलाई बसमा हालिहाली लगाएर चुनावमा भोट हालेर जितेर प्रधानमन्त्री हुने चलन हटाउनुपर्छ। अब विश्वभरिका मान्छेले अनलाइन सिस्टमबाट भोट दिनुपर्छ भनेर मैले सफ्टवेयर एनालाइसिस गरेर 1.5 महिनाभित्रमा म सफ्टवेयर बनाइदिन्छु, एप बनाइदिन्छु। विश्वबाट चाहिँ रेटिना रिडिङ गर्नेदेखि लिएर पासपोर्ट अपलोड गर्ने सबै म बनाइदिन्छु सफ्टवेयर 1.5 महिनाभित्रमा। 15 दिन मलाई चाहिँ बग टेस्ट गर्नलाई समय चाहिन्छ, 2 महिनामा फाइनल गरिदिन्छु, चुनाव आउन 5 महिना बाँकी छ भनेर निर्वाचन आयुक्तलाई दिएको निवेदन IT सेक्सनमा आयो। IT सेक्सनमा आएपछि IT सेक्सनका जुन प्रमुख हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले भने म बनाइदिन्छु भन्दाखेरि सरले त यो बनाउनुहुन्छ मलाई थाहा छ, तर के गर्ने सर, नीति छैन, अब मेरो मुख बन्द भयो, अर्को चुनावमा आउला नि त भनेर भने मैले, खोइ अदालतले त गर्नु भनेको छ, अदालतलाई नि लमोटी लाउने हाम्रा नेताज्यू भन्नुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मर्यो हुन्थ्यो, मर्यो हुन्थ्यो, यिनीहरू मर्यो हुन्थ्यो भनेर त भनिसकेका छ। जति भने नि उहाँहरू त मर्दै मर्नुहुन्न फेरि है, मर्दै नमर्ने हुनुहुन्न कि जस्तो पनि लाग्छ है। त्यसकारण अब हामी उहाँहरूलाई गाली गर्ने पनि होइन, उहाँहरूलाई सम्मान नै गरौँ, उहाँहरूको जस्तो सहनशीलता हामीले पनि सिकाउँ र 165 बनाउनको लागि विश्वबाट मलाई साथ दिनुहोस्, साथ आवाजमा आवाज निकालिदिनुहोस्। 165 बनाउनको लागि मसँग सक्षम मान्छेहरू छन्। माइन्ड पावरको लागि मान्छेको दिमाग नै फर्मेट गर्न सक्ने, यसो गर्दा ढाल्न सक्नेदेखि लिएर नाम नै बिर्साइदिने, तपाईँको नाम के फलानु गर्दा बिर्स्याउन सक्ने है, पुरा हिप्नोटाइज गर्न सक्ने व्यक्तिदेखि लिएर मास मेसमेराइज गर्न सिकाउन सक्ने व्यक्ति, आइटीमा ब्लक चेन सिस्टमदेखि लिएर ई गभर्मेन्ट्स, तपाईँको चाहिँ नि स्मार्ट सिटी, स्मार्ट फार्मिङदेखि लिएर सम्पूर्ण परराष्ट्र नीतिका कुराहरू सबै सिकाउन सक्ने व्यक्तिहरू मसँग जोडिनु भएको छ। हामीलाई ज्ञानको कुनै कमी छैन। ज्ञान दिनभन्दा पनि तपाईँहरूले चाहिँ नि सक्षम व्यक्ति अब उठाउनु पर्यो भनेर विश्वबाट आवाज निकालिदिनुहोस्। आवाज निकाल्नको लागि मैले नेटवर्क तयार गरिसकेको छ। त्यो नेटवर्क बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। America, Japan, Canada, Australia, Dubai, Qatar सबैतिरबाट सुरु भइसकेको छ त्यो नेटवर्क। अब त्यो नेटवर्कमा जो जो लाग्नुहुन्छ उहाँ पनि बेनिफिसियल हुनुहुन्छ र देश पनि बन्छ, तपाईँहरू पनि बन्नुहुन्छ। देश संसारकै धनी देश हुन्छ। आज कति 3 करोड पनि नेपाली छैन, भोलि 18 करोड चाहिँ तपाईँको टुरिस्ट आउन सक्ने देश हो यो। यति युरेनियम बेच्यो भने सबलाई कति कति दिने मिल्छ, क्यालकुलेसन अहिले नगरौँ। ग्यान्डोलियम, ट्रिलियम, तपाईँको लिथियम आयन कति छ कति छ, पानी मात्र बेचे पनि संसारकै धनी हुने देश। अझ मैले गरेका इन्भेन्सनहरू मात्र इम्प्लिमेन्ट गर्ने हो भने पनि के के हुन्छ के के हुन्छ। हामीले जानेका स्पिरिचुअल मात्र सिकाउने हो भने पनि एउटै हाम्रो चाहिँ त्यो छतमुनि कम्तीमा पनि 5,000 10,000 विदेशीहरूले साधना सिकिरहेको हुन्छन् डाँडाका टुप्पा टुप्पामा एयर कन्डिसन हलमा। यी सबै चिज गर्न सकिन्छ। त्यसकारण चाहिँ नि अब यो कुरालाई हाम्रो पत्रकार साथीहरूले पनि विश्वव्यापी गरिदिउँ, किनभने देश बनाउने दायित्व हाम्रो सुन्दरजीको मात्र पनि होइन, मेरो मात्र पनि होइन, आम पत्रकारज्यूहरूको पनि हो। आज पत्रकारज्यूहरूको स्यालेरी कति हुन्छ? महिनाको 1 लाख पनि हुँदैन। भोलिको दिनमा यो देश बन्यो भने 1 लाखभन्दा हाँस्नुभयो तपाईँहरू, 1 लाख त के, एउटा माग्नेको पनि एउटा बच्चा जन्मिने बित्तिकै 1 लाख पाउने व्यवस्था आउन सक्छ भोलिको दिनमा। त्यसकारण यसलाई यहाँहरू सबैजनाले साथ किन नदिने?